साथीहरू, कहिले सोच्नु भएको छ कि जिन्दगी किन बदलिँदैन? हामी त हरेक दिन बदलिने कोसिस गर्छौं। हामी भन्छौं, भोलिदेखि जिम जान्छु, भोलिदेखि चाँडै उठ्छु, भोलिदेखि पढाइ सुरु गर्छु। तर त्यो भोलि कहिल्यै आउँदैन र आए पनि फेरि त्यही पुरानै जस्तै बितेर जान्छ, जस्तै हरेक दिन कुनै परिवर्तन बिना बितिरहेको हुन्छ। तर के हुन्छ यदि म भन्छु कि परिवर्तन कहिल्यै ठूलो छलाङबाट सुरु हुँदैन? त्यो त ससाना, झिनो, ध्यानै नदिइने कदमहरूबाट सुरु हुन्छ। हो, त्यही बानीहरू जुन यति सामान्य लाग्छन् कि हामी बेवास्ता गर्छौं, उनीहरूले नै हाम्रो जीवनको दिशा तय गर्छन्। अलि सोचेर हेर्नुहोस्, एक जहाजले आफ्नो दिशा 1 डिग्री मात्र मोड्यो भने सयौं किलोमिटर पछि त्यो अरू देशमै पुग्न सक्छ। यसैगरी हाम्रा साना निर्णयहरू, हरेक दिनका साना छनौटहरूले हाम्रो भविष्य पुरै बदलिदिन सक्छन्। हामी सोच्छौं कि ठूलो सफलताका लागि ठूलो परिवर्तन चाहिन्छ, तर सत्य के हो भने सबै ठूलो कुरा सानै कुराबाट सुरु हुन्छ। अब आफ्नो जीवनतर्फ हेर्नुहोस्। बिहान उठ्ने बित्तिकै के गर्छौं? मोबाइल उठाउँछौं, दिनभर आफूलाई मोटिभेट गर्ने कोसिस गर्छौं, तर फेरि पुरानै बानी फर्केर आउँछ। यदि हो भने यो कथा तपाईंका लागि हो। यो कथा हो एटोमिक ह्याबिट्सको, जहाँ हरेक सानो परिवर्तन, हरेक सानो बानीमा एटोमिक लेभलको शक्ति हुन्छ। त्यही शक्ति जसले कमजोर मानिसलाई बलियो बनाउन सक्छ, असफल व्यक्तिलाई सफल बनाइदिन्छ र सामान्य जीवनलाई असाधारणमा बदलिदिन्छ। तर यो सजिलो छैन, किनकि समस्या परिवर्तन चाहिँदैन भन्ने होइन, समस्या त हामी परिवर्तन गलत ठाउँमा खोज्छौँ भन्ने हो। हामी तुरुन्तै ठूलो नतिजा चाहन्छौँ, एक हप्तामै फिट देखिन चाहन्छौँ, एक महिनामै धनी बन्न चाहन्छौँ, आजैदेखि पर्फेक्ट बन्न चाहन्छौँ र जब यस्तो हुँदैन, हामी हार मान्छौँ। तर वास्तविक जादु त कन्सिस्टेन्सीमा हुन्छ, हरेक दिनको सानो कदम जुन भोलि गएर ठूलो बन्न जान्छ। जस्तै रोज 2 पृष्ठ किताब पढ्ने, 10 मिनेट ध्यान गर्ने, 5वटा पुसअप्स गर्ने, यिनै साना स्टेपहरूले एक दिन तपाईभित्रको त्यो व्यक्तिलाई जागा बनाउँछ जस्तो बन्ने चाहना तपाईले सधैँ राख्नुभएको थियो। याद राख्नुहोस्, बानीहरूले कहिल्यै झुट बोल्दैनन्। उनीहरूले बताउँछन् कि तपाई को हुनुभयो र के बन्नुहुनेछ। यदि बानीहरू कमजोर छन् भने भविष्य पनि कमजोर नै हुन्छ। तर यदि बानीहरू बलियो छन् भने कुनै शक्ति तपाईलाई रोक्न सक्दैन। अब प्रश्न, बानीहरू कसरी बदल्ने? किनकि के गर्नुपर्छ हामी सबैलाई थाहा छ, तर गर्दैनौँ। समस्या विलपावरमा हो कि सिस्टममा? यतैबाट सुरु हुन्छ वास्तविक कथा। कसरी हामी दिमागलाई रिप्रोग्राम गर्न सक्छौं, वातावरणलाई पुनर्डिजाइन गर्न सक्छौं र जीवनलाई रूपान्तरण गर्न सक्छौं, त्यो पनि साना सरल लगातार कदमहरूको माध्यमबाट। कहिलेकाहीँ जीवन बदल्न चमत्कार चाहिँदैन, सिर्फ एक सही बानी चाहिन्छ। किनकि जब तपाई बानी बदल्नुहुन्छ, आफ्नो पहिचान बदलिन्छ र जब पहिचान बदलिन्छ, तपाईको पूरा संसार बदलिन्छ। अब तयार हो त्यो परिवर्तनका लागि जो सानोबाट सुरु हुनेछ, तर तपाईको जीवन पुरै बदलिदिनेछ। तयार हो त्यो भर्जनलाई जगाउन जसले वर्षौंदेखि प्रतीक्षा गरिरहेको छ, किनकि अब समय आएको छ साना बानीहरूलाई ठूलो शक्तिमा बदल्ने। अब समय आएको छ हरेक सानो कामलाई अर्थपूर्ण बनाउने। अब समय आएको छ एटमिक ह्याबिट्सको त्यो रहस्य बुझ्ने जो भन्छ कि सफलता लक्ष्य होइन, बानी हो। र साथीहरू, यदि यो कथा सुनेर तपाईले त्यो स्पार्क महसुस गर्नुभयो, यदि लाग्यो हो म पनि बदलिन सक्छु, आजैदेखि हरेक दिन एक सानो कदम चाल्नुहोस्, किनकि आजको सानो कदम भोलिको ठूलो चमत्कार बन्न सक्छ। यो हो सुन्ने पुस्तक, जहाँ हामी ल्याउँछौं त्यस्ता किताबहरू जो तपाईको सोच बदलिदिन्छन् र जीवनलाई नयाँ दिशा दिन्छन्। यदि तपाई आफ्नो गन्तव्य बदल्दै आफूले चाहेको भविष्य लेख्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अब आउने कुरा तपाईको जीवनको टर्निङ पोइन्ट हुन सक्छ। च्याप्टर 1, साना परिवर्तनहरूले बनाउँछन् ठूलो फरक। कहिलेकाहीँ जीवनमा यस्तो लाग्छ कि हाम्रो मेहनतले कुनै असर नै गरिरहेको छैन। हामी कोसिस गर्छौं, मेहनत गर्छौं, तर नतिजा उस्तै, पुरानै अवस्था, वही रोकावट, वही निराशा। यस्तो किन हुन्छ? किनकि हामी सोच्छौं कि परिवर्तन सधैँ ठूलो हुनुपर्छ।
हामी चाहन्छौँ कि सबै कुरा एकै रातमा बदलियोस्, तर साँचो कुरा के हो भने परिवर्तन सधैँ साना कदमहरूबाट सुरु हुन्छ, यति साना कि सुरुमा कसैलाई देखिनेसम्म हुँदैन। अलि सोचेर हेर्नुहोस्, यदि तपाईँ आजदेखि हरेक दिन 1% मात्र राम्रो बन्ने प्रयास गर्न थाल्नुभयो भने, केवल एउटा सानो काममा सुधार गर्नुभयो भने एक वर्षपछि तपाईँ कति बदलिनुहुनेछ? सायद आज फरक नदेखियोस्, एक हप्तामा पनि नदेखियोस्, तर एक वर्षपछि तपाईँ आजको तपाईँ हुने छैन, किनकि साना साना परिवर्तनहरूले समयसँगै कम्पाउन्डिङ इफेक्ट जस्तै काम गर्छन्। जस्तै ब्याङ्कमा जम्मा भएको ब्याज वर्षौंमा धेरै गुणा बढ्छ, त्यस्तै हाम्रो बानीहरूले पनि बिस्तारै हाम्रो जीवन पुरै परिवर्तन गरिदिन्छन्। सोच्नुहोस्, यदि कसैले दैनिक 10 मिनट मात्र पढ्न थाल्यो भने सुरुमा केही खास लाग्दैन, तर एक वर्षपछि उसले सयौं पृष्ठ पढिसक्थ्यो, किनभने बानीले उसलाई अघि धकेलिरहन्छ। यदि कसैले दैनिक 5वटा पुसअप्स मात्रै गर्छ भने पनि सुरुमा कुनै परिवर्तन नदेखिन सक्छ, तर वर्षभरि गरेका ती साना प्रयासहरूले उसको शरीर र मन दुवै बदलिसक्छ। फरक धेरै सानो लाग्छ, तर समयसँगै यही सानो फरक सबैभन्दा ठूलो बन्न जान्छ। असल समस्या के हो भने हामी तत्काल नतिजाको पछि लाग्छौं। आज मेहनत गर्यो भने भोलिसम्म परिणाम चाहन्छौं, तर विकासको ग्राफ कहिल्यै सिधा हुँदैन। त्यो एक लामो साइलेन्ट भ्यालीबाट गुज्रिन्छ, जहाँ काम त भइरहेको हुन्छ, तर बाहिरीबाट केही देखिँदैन। यही समयमा धेरैले हार मानिदिन्छन्। उनीहरू सोच्छन्, सायद यो मेरो बसको कुरा होइन। तर यथार्थ के हो भने असली परिवर्तन पर्दा पछाडि भइरहेको हुन्छ। जसरी बरफ पग्लिनु अघि धेरै ताप चाहिन्छ, 10 डिग्री, 5 डिग्री, 1 डिग्रीसम्म पनि केही हुँदैन, तर 0 डिग्री सेल्सियसमा पुग्ने बित्तिकै बरफ पग्लिन थाल्छ। मानिसहरू भन्छन् अचानक परिवर्तन भयो, तर साँचो कहाँ छ? हरेक एक एक डिग्रीको तापमान महत्त्वपूर्ण थियो। यस्तै नै जीवन हो। हामी हरेक दिन सानो कदम चाल्छौं, तर अधैर्यताले रोकिदिन्छ। हामी बिर्सन्छौं हरेक सानो मेहनतको एक क्युमुलेटिभ असर हुन्छ। हरेक दिनको सानो सुधार भविष्यमा आफूलाई नै लगानी गर्ने जस्तै हो, आफ्नो राम्रो संस्करणमा। कतिपय सफल मानिसहरूलाई हेर्नुहोस्, तिनीहरूमध्ये कसैको सफलता ओभरनाइट आएको थिएन। उनीहरूले केवल साना साना सुधारहरूलाई निरन्तर दोहोर्याए, हरेक दिन थोरै राम्रो बने र समयसँगै यही थोरै नै धेरै बन्यो। असली शक्ति ठूलो परिवर्तनमा होइन, त्यो साना परिवर्तनमा छ जसलाई हामी बेवास्ता गर्छौं, किनकि साना परिवर्तनहरू दीर्घायु हुन्छन्। ठूला निर्णय डरलाग्दो हुन्छ, तर साना स्टेपहरू सजिलै गर्न सकिन्छ र जब गर्न सकिन्छ तब निरन्तरता कायम रहन्छ र निरन्तरता नै त असली जादु हो। आजैदेखि कुनै ठूलो कुराको पछाडि नलाग, बस यति मात्र तय गर कि आज तिमी हिजोभन्दा अलि राम्रो बन्नेछौ, सायद मात्र 1%, किनकि यही 1% दिन प्रतिदिन जोडिँदै गएर एक दिन तिमीलाई त्यही स्थानसम्म पुर्याउँछ जसको तिमीले कहिल्यै कल्पना पनि गरेको थिएनौ। हरेक दिन एक सानो कदम, हरेक दिन एक सानो सुधार, र केही महिनापछि तिमीले आफैलाई चिन्न सक्दैनौ, किनकि यिनै साना कदमहरू नै हुन् जसले ठूलो फरक ल्याउँछन्। यही हो वास्तविक एटमिक ह्याबिट्स, जसले बिस्तारै तर पक्का तिमीलाई त्यो मान्छेमा बदलिदिन्छ जस बन्ने इच्छा तिमीले सधैँ गरेका थियौ। अध्याय 2, लक्ष्य होइन प्रणालीमा ध्यान देऊ। कहिले ध्यान दिएका छौँ? हाम्रो जीवन लक्ष्यहरूले भरिएको हुन्छ। कसैले भन्छ म फिट हुन चाहन्छु, कसैले भन्छ म सफल व्यापारी बन्न चाहन्छु, कसैले भन्छ म टप र्याङ्क चाहिन्छ। हरेक मान्छे केही न केही हासिल गर्न चाहन्छ। तर प्रश्न के हो भने यदि सबैका लक्ष्य यति राम्रा छन् भने सफल किन केही मात्र हुन्छन्? के बाँकी मानिसहरूले कम मेहनत गर्छन्? होइन, उनीहरूले पनि कोसिस गर्छन्। फरक कहाँ छ? फरक लक्ष्यमा होइन, फरक प्रणालीमा छ। लक्ष्य त्यो ठाउँ हो जहाँ तिमी पुग्न चाहन्छौ, तर प्रणाली त्यो बाटो हो जसले तिमीलाई त्यहाँसम्म लैजान्छ। र जीवनमा जित्नेहरू सधैँ बाटोमा ध्यान दिन्छन्, गन्तव्यमा होइन। किनकि यदि तिम्रो बाटो ठिक छ भने गन्तव्य आफै पाइन्छ, तर बाटो नै गलत भयो भने जतिसुकै दौड तिमी गलत ठाउँमै पुग्नेछौ। कल्पना गर, एक खेलाडीको लक्ष्य छ जित्नु, तर यदि उसले केवल लक्ष्यमै ध्यान दियो भने ऊ हरेक पटक हार्नेछ, किनकि जित केवल तब आउँछ जब उसले आफ्नो प्रणाली, आफ्नो अभ्यास, आफ्नो अनुशासन, आफ्नो दैनिक दिनचर्या मजबुत बनाउँछ। लक्ष्य केवल दिशा दिन्छ, तर प्रणाली तिमीलाई अगाडि बढाउने शक्ति हो। हामी सबै यही गल्ती गर्छौं। हामी सोच्दछौं, यदि मैले मेरो लक्ष्य पूरा गरेँ भने म खुसी हुन्छु। तर एकछिन ठहर, जब तिमी लक्ष्य पूरा गर्छौ, के सधैँ खुसी रहन्छौ? होइन, किनकि खुसी लक्ष्यसँगै समाप्त हुन्छ। एकपटक फिट भयो, फेरि आलसी भयो। एकपटक परीक्षा पास भयो, फेरि पढाइ छोडिदियो। लक्ष्य पूरा भयो, मोटिभेसन समाप्त भयो। यहीँबाट सुरु हुन्छ पतन, डाउनफल। किनकि तिमीले ध्यान डेस्टिनेसनमा राख्यौ, यात्रामा होइन। र जब यात्रा समाप्त हुन्छ, तिम्रो ड्राइभ पनि समाप्त हुन्छ। अब सोच, यदि तिम्रो ध्यान प्रणालीमा हुन्थ्यो भने, यदि तिमी हरेक दिन अलिकति राम्रो बन्नमा फोकस गर्ने थियौ भने लक्ष्य आफै पूरा हुन्थ्यो र मोटिभेसन कहिल्यै सकिँदैन थियो। किनकि प्रणाली कहिल्यै समाप्त हुँदैन, यो त प्रत्येक दिन विकसित हुन्छ। प्रणाली भन्नाले त्यो प्रक्रिया जुन तिमीलाई सुधार्छ। जस्तै 1. लेखकको प्रणाली, दैनिक 500 शब्द लेख्ने। 2. विद्यार्थीको प्रणाली, दैनिक 2 घण्टा रिभिजन गर्ने। 3. ट्रेडरको प्रणाली, दैनिक आफ्नो स्ट्राटेजी विश्लेषण गर्ने।
यी मध्ये कुनै पनि परिणामको ग्यारेन्टी दिँदैन, तर एक कुरा निश्चित छ, यदि तिमी प्रणालीलाई निरन्तर पालन गर्छौ भने परिणाम अवश्य आउँछ। लक्ष्यले तात्कालिक अनुभूति दिन्छ, प्रणालीले स्थायी बानी बनाउँछ। लक्ष्य परिणाम हो, प्रणाली पहिचान, आइडेन्टिटी बनाउँछ। यही फरक हो सपना देख्ने र प्राप्त गर्ने मान्छे, ड्रिमर र अचिभर बीच। ड्रिमर सोध्छ, काश म जित्थेँ। अचिभर सोध्छ, मलाई हरेक दिन सुधारिनुपर्छ। याद राख, लक्ष्य सिर्फ दिशा हो, तर दिशाभन्दा बढी महत्त्वपूर्ण हो चलायमान रहनु। यदि तिमी हरेक दिन एक कदम अगाडि बढ्दैछौ भने तिमी जित्दैछौ, चाहे लक्ष्य अझै टाढा किन नदेखियोस्। लक्ष्यले तिमीलाई फोकस दिन्छ, तर प्रणालीले तिमीलाई स्वतन्त्रता, फ्रीडम दिन्छ। लक्ष्यमा ध्यान दिने मतलब म त्यहाँ पुगेपछि मात्र खुसी हुनेछु। प्रणालीमा ध्यान दिने मतलब म हरेक दिन आफ्नै सर्वश्रेष्ठ संस्करण बन्नतर्फ बढ्दैछु। यही हो वास्तविक जित। कहिले पहाड चढ्दै गरेको कल्पना गर, यदि तिमी बस शिखरलाई मात्र हेरिरह्यौ भने त्यो सधैँ टाढा देखिन्छ, तर यदि तिमी केवल कदमहरूमा ध्यान दियौ भने एक दिन तिमीलाई थाहा पनि हुँदैन र तिमी शीर्षमा पुगिसकेका हुन्छौ। जिन्दगी पनि त्यही जस्तै हो। लक्ष्य शिखर जस्तै हो र प्रणाली तिमीले चाल्दै गएका कदमहरू जस्तै हो, जसले तिमीलाई बिस्तारै तर निश्चित रूपमा अगाडि बढाउँछ। तसर्थ अर्को पटक लक्ष्य बनाउँदा आफैलाई एक प्रश्न सोध, के मेरो प्रणाली सही छ? किनकि लक्ष्य त कसैले पनि बनाउन सक्छ, तर प्रणाली बनाउने मात्र उही हो जो जित्न जान्दछ। लक्ष्यले तिमीलाई सुरु गराउँछ, प्रणालीले तिमीलाई टिकाइराख्छ। लक्ष्यले तिमीलाई सपनाहरू देखाउँछ, प्रणालीले ती सपनाहरूलाई वास्तविकतामा बदलिदिन्छ। र जब प्रणाली बलियो हुन्छ, हार भन्ने कुरा रहँदै रहँदैन। जित्नेहरू भाग्यमानी हुँदैनन्, उनका सिस्टमहरू यति बलिया हुन्छन् कि भाग्य पनि उनीहरू अगाडि झुक्छ। र जब तिम्रो सिस्टम सही हुन्छ, प्रत्येक दिनको प्रत्येक कदमले तिमीलाई तिम्रो गन्तव्यतिर नडराई, नथाकी निरन्तर अगाडि बढाइरहन्छ।
पहिचान परिवर्तन एक अदृश्य बदलाव हो, तर यसको असर धेरै ठूलो हुन्छ। यो तिमीलाई त्यो शक्ति दिन्छ जुन कुनै मोटिभेसन भिडियो वा गोल सेटिङले दिन सक्दैन। किनकि जब तिमी आफ्नो पहिचान बदल्छौ, तब तिमीलाई आफैसँग लड्नु पर्दैन। अब तिम्रो सबकन्सियस माइन्ड तिम्रै साथमा काम गर्छ, विरोधमा होइन। उदाहरणका लागि, यदि कुनै मानिस धुम्रपान छोड्न चाहन्छ र कसैले उसलाई सिगरेट दिन्छ र ऊ भन्छ, छैन, म छोड्ने कोसिस गर्दैछु, यस अवस्थामा ऊ अझै पनि स्मोकर पहिचान समाइरहेको हुन्छ। तर यदि ऊ भन्छ, छैन, म स्मोकर होइन भने ऊ पहिचान बदलिसकेको हुन्छ। अब ऊ अतीतसँग होइन, भविष्यसँग जोडिन्छ। हामी प्राय आफ्ना क्रियाकलाप बदल्न खोज्छौँ, तर जबसम्म पहिचान बदलिँदैन, पुराना प्याटर्नहरू फिर्ता आउँछन्। किनकि एक्सनहरू त केवल लक्षण हुन्, वास्तविक मूल हाम्रो सोच हो। यदि तिमी आफैलाई आत्मविश्वासी मान्दैनौ भने कुनै सेमिनार वा लेक्चरले तिमीलाई दीर्घकालीन रूपमा कन्फिडेन्ट बनाउन सक्दैन। तर यदि तिमी हरेक दिन साना साना काम गर्छौ जसले प्रमाण दिन्छ कि हो, म कन्फिडेन्ट हुँ भने थोरै थोरै दिमाग मान्न थाल्छ कि यही नै वास्तविकता हो। यही कारण हो कि बानी बनाउनु कठिन होइन, तर तिनलाई सही पहिचानसँग जोड्नु कठिन हो। यदि तिमी हरेक दिन एक पाना पढ्छौ भने आफूलाई रिडर मान। यदि तिमी हरेक बिहान अलिअलि वर्कआउट गर्छौ भने तिमी फिट पर्सन हौ। यदि तिमी हरेक दिन एक इमान्दार निर्णय गर्छौ भने तिमी विश्वसनीय व्यक्ति हौ। साना साना काम नै ती भोट हुन् जसले तिम्रो नयाँ पहिचानलाई बलियो बनाउँछन्। हरेक पल्ट तिमीले कुनै सही काम गर्छौ, तिमी आफ्नो नयाँ पहिचानलाई एउटा नयाँ भोट दिन्छौ। पहिचानको खेल धेरै गहिरो छ। धेरैजसो मानिसले कहिल्यै सोच्दैनन् कि उनी वास्तवमा को हुन्। उनीहरू अरूले भनेका आधारमा आफैलाई परिभाषित गर्छन्।
ढिला आउँछ। तिमी गम्भीर रहँदैनौ, तिमी कहिल्यै परिवर्तन गर्ने छैनौ र बिस्तारै अरूले भनेका कुरा आफ्नै सत्य ठान्न थाल्छौ। तर यदि तिमी आफ्नै पहिचान आफै चयन गर्न सुरु गर्यौ भने तिम्रो व्यवहार आफै परिवर्तन हुन थाल्छ। साँचो विकास तब सुरु हुन्छ जब तिमी लक्ष्य होइन, पहिचान परिवर्तन गर्ने निर्णय गर्छौ। किनभने लक्ष्य नतिजा दिन्छ, तर पहिचान रूपान्तरणले तिमीलाई एक पटक जित दिलाउन सक्छ, तर पहिचानले तिमीलाई सधैँ जित्ने बनाउँछ। त्यसैले जब अर्को पटक तिमी कुनै नयाँ बानी सुरु गर्यौ भने आफैलाई भन्नु, होइन मलाई यो गर्नुपर्छ, बरु भन्नु म यस्तो व्यक्ति हुँ जो यो गर्छु। किनभने जब तिम्रो पहिचान सही हुन्छ, तिम्रो प्रत्येक क्रिया, प्रत्येक निर्णय, प्रत्येक कदम सोही दिशामा अघि बढ्छ र यही वास्तविक रहस्य हो बिहेभियर परिवर्तन। कहिले सोच्यौ कि हामी जान्दा जानी पनि गलत बानीबाट किन बच्दैनौँ? हामीलाई थाहा हुन्छ कि राति ढिलासम्म फोन चलाउनु निन्द्रा बिगार्छ, त्यसपछि पनि हामी स्क्रिनमा हराउँछौँ। हामीलाई थाहा हुन्छ कि जङ्क फुड स्वास्थ्यका लागि हानिकारक हुन्छ, त्यसपछि पनि हामी अर्को बर्गरको इच्छा रोक्दैनौँ। यस्तो किन हुन्छ? किनभने हाम्रो व्यवहारको पछाडि केवल इच्छा शक्ति मात्र छैन, एक पूरा विज्ञान लुकेको हुन्छ। बिहेभियर परिवर्तनको अदृश्य ढाँचा। प्रत्येक बानी राम्रो होस् या नराम्रो, एउटा सरल सूत्रमा चल्छ। त्यो सूत्र हो क्यू, क्रेभिङ, रेस्पोन्स र रिवार्ड। अर्थात् एउटा सङ्केतले तिमीलाई ट्रिगर गर्छ, एउटा इच्छा उत्पन्न हुन्छ, त्यसपछि तिमी कुनै क्रिया गर्छौ र अन्तमा कुनै पुरस्कार प्राप्त हुन्छ। यही हो बानीको लुप। यदि यसलाई बुझियो भने कुनै पनि बानी परिवर्तन गर्न सकिन्छ। अब सोच्नुहोस्, बिहान उठ्ने बित्तिकै यदि तिम्रो फोन छेउमा राखिएको छ भने त्यो किन छ? नोटिफिकेसनको आवाजले तिम्रो इच्छा जगाउँछ, तिमी फोन उठाउँछौ, त्यो तिम्रो प्रतिक्रिया हो। र जति चाँडो कुनै मेसेज देखिन्छ वा फन्नी रिल चल्छ, तिमीलाई डोपामिन पुरस्कार प्राप्त हुन्छ। बस, बानी पुरा भयो। यही लुप हरेक दिन दोहोरिन्छ, तिमीले सचेत रूपमा नसोचेको अवस्थामा। यदि हामी आफ्नो जीवन बदल्न चाहन्छौँ भने हामीले बानीको यस लुपलाई ह्याक गर्नुपर्छ र यही त्यही ठाउँ हो जहाँ चार सरल सिद्धान्तहरू आउँछन्, बिहेभियर परिवर्तनका नियमहरू, जसले हाम्रो मस्तिष्कलाई पुनः प्रोग्राम गर्छ। पहिलो, कुनै पनि बानी अपनाउनका लागि त्यसलाई देखिने बनाउनु आवश्यक छ। हामी त्यो परिवर्तन गर्न सक्दैनौँ जुन देखिँदैन। यदि तिमी स्वस्थ खाना सुरु गर्न चाहन्छौ भने फलफुल फ्रिजको पछाडि नराख, तिनीहरूलाई अगाडि राख। किताब पढ्नु पर्यो भने टेबलमा राख, लुकाएर होइन। हाम्रो मस्तिष्क कसरी काम गर्छ भने जुन देखिन्छ त्यसले ट्रिगर गर्छ।
ढिला आउँछ। तिमी गम्भीर रहँदैनौ, तिमी कहिले परिवर्तन गर्ने छैनौ र बिस्तारै अरूले भनेका कुरा आफ्नै सत्य ठान्न थाल्छौ। तर यदि तिमी आफ्नै पहिचान आफै चयन गर्न सुरु गर्यौ भने तिम्रो व्यवहार आफै परिवर्तन हुन थाल्छ। साँचो विकास तब सुरु हुन्छ जब तिमी लक्ष्य होइन, पहिचान परिवर्तन गर्ने निर्णय गर्छौ। किनभने लक्ष्य नतिजा दिन्छ, तर पहिचान रूपान्तरणले तिमीलाई एकपटक जित दिलाउन सक्छ, तर पहिचानले तिमीलाई सधैँ जित्ने बनाउँछ। त्यसैले जब अर्को पटक तिमी कुनै नयाँ बानी सुरु गर्यौ भने आफ्नैसँग भन्नु होइन, मलाई यो गर्नुपर्छ, बरु भन्नु म यस्तो व्यक्ति हुँ जो यो गर्छु। किनभने जब तिम्रो पहिचान सही हुन्छ, तिम्रो प्रत्येक क्रिया, प्रत्येक निर्णय, प्रत्येक कदम सोही दिशामा अघि बढ्छ र यही वास्तविक रहस्य हो बिहेभियर परिवर्तन। कहिले सोच्यौ कि हामी जान्दा जानी पनि गलत बानीबाट किन बच्दैनौँ? हामीलाई थाहा हुन्छ कि राति ढिलासम्म फोन चलाउनु निद्रा बिगार्छ, त्यसपछि पनि हामी स्क्रिनमा हराउँछौँ। हामीलाई थाहा हुन्छ कि जङ्क फुड स्वास्थ्यका लागि हानिकारक हुन्छ, त्यसपछि पनि हामी अर्को बर्गरको इच्छा रोक्दैनौँ। यस्तो किन हुन्छ? किनभने हाम्रो व्यवहारको पछाडि केवल इच्छा शक्ति मात्र छैन, एक पूरा विज्ञान लुकेको हुन्छ। बिहेभियर परिवर्तनको अदृश्य ढाँचा। प्रत्येक बानी राम्रो होस् या नराम्रो एउटा सरल सूत्रमा चल्छ। त्यो सूत्र हो क्यू, क्रेभिङ, रेस्पोन्स र रिवार्ड।
अर्थात् एउटा संकेतले तिमीलाई ट्रिगर गर्छ, एउटा इच्छा उत्पन्न हुन्छ, त्यसपछि तिमी कुनै क्रिया गर्छौ र अन्तमा कुनै पुरस्कार प्राप्त हुन्छ। यही हो बानीको लुप। यदि यसलाई बुझ्यो भने कुनै पनि बानी परिवर्तन गर्न सकिन्छ। अब सोच्नुहोस्, बिहान उठ्ने बित्तिकै यदि तिम्रो फोन छेउमा राखिएको छ भने त्यो किन छ? नोटिफिकेसनको आवाजले तिम्रो इच्छा जगाउँछ, तिमी फोन उठाउँछौ, त्यो तिम्रो प्रतिक्रिया हो। र जति चाँडो कुनै मेसेज देखिन्छ वा फनी रिल चल्छ, तिमीलाई डोपामिन पुरस्कार प्राप्त हुन्छ। बस, बानी पूरा भयो। यही लुप हरेक दिन दोहोरिन्छ, तिमीले सचेत रूपमा नसोचेको अवस्थामा।
यदि हामी आफ्नो जीवन बदल्न चाहन्छौँ भने हामीले बानीको यस लुपलाई ह्याक गर्नुपर्छ। र यही त्यही ठाउँ हो जहाँ चार सरल सिद्धान्तहरू आउँछन्, बिहेभियर परिवर्तनका नियमहरू जसले हाम्रो मस्तिष्कलाई पुनः प्रोग्राम गर्छ। पहिलो, कुनै पनि बानी अपनाउनका लागि त्यसलाई देखिने बनाउनु आवश्यक छ। हामी त्यो परिवर्तन गर्न सक्दैनौँ जुन देखिँदैन। यदि तिमी स्वस्थ खाना सुरु गर्न चाहन्छौ भने फलफूल फ्रिजको पछाडि नराख, तिनीहरूलाई अगाडि राख। किताब पढ्नु पर्यो भने टेबलमा राख, लुकाएर होइन। हाम्रो मस्तिष्क कसरी काम गर्छ भने जुन देखिन्छ त्यसले ट्रिगर गर्छ। दोस्रो, बानी आकर्षक बनाऊ। कुनै पनि व्यक्ति उबाउ लाग्ने कुरा बारम्बार गर्ने छैन। यदि व्यायाम गर्नु छ भने मनपर्ने सङ्गीत लगाऊ। यदि ध्यान गर्नु छ भने शान्त वातावरणमा गर। जब कुनै बानीसँग सम्बन्धित अनुभव राम्रो लाग्छ, मस्तिष्क त्यसलाई दोहोर्याउन चाहन्छ। तेस्रो सिद्धान्त, यसलाई सजिलो बनाऊ। हामी प्राय बानी सुरु गर्न सक्दैनौँ किनभने सुरु नै कठिन बनाइदिन्छौँ। म हरेक दिन जिम जान्छु, म हरेक दिन एक किताब समाप्त गर्छु। तर मस्तिष्क प्रतिरोध पैदा गर्छ जब कार्य धेरै ठूलो देखिन्छ। सुरु सधैँ सानो हुनुपर्छ। 2 मिनेट नियम याद राख। 2 मिनेटको लागि सुरु गर, किनभने सुरु गर्नु नै वास्तविक लडाईँ हो र एकपटक सुरु गरिसकेपछि रोक्नु कठिन हुन्छ। चौथो, बानी सन्तोषजनक बनाऊ। यदि कुनै कामबाट तुरुन्त सन्तुष्टि नपाएपछि दिमागले त्यसलाई छोडिदिन्छ। तर यदि तिमीले आफूलाई इनाम दियौ, आफ्नो प्रगति ट्र्याक गर्यौ या सानो उत्सव मनायो भने तिम्रो मस्तिष्कले त्यस बानीलाई बलियो बनाउँछ, किनभने मानिस त्यसलाई दोहोर्याउँछ जसबाट उसलाई खुसी मिल्छ। यी चारवटा नियमहरू केवल शब्दहरू होइनन्। यो त्यो ब्लुप्रिन्ट हो जसले हाम्रो व्यवहारको आधार परिवर्तन गर्न सक्छ। हरेक राम्रो बानीको पछाडि यही संरचना काम गर्छ। हरेक नराम्रो बानीलाई अन्त्य गर्न पनि यसलाई उल्टो प्रयोग गर्न सकिन्छ।
नराम्रो बानीलाई अदृश्य बनाऊ, अप्रिय बनाऊ, कठिन बनाऊ र असन्तोषजनक बनाऊ। धेरै धेरै त्यो आफै हराउनेछ। वास्तवमा मानिसको दिमाग बानीले चल्छ। तिम्रो हरेक निर्णय, हरेक भावना, हरेक क्रिया कुनै न कुनै चक्रसँग जोडिएको हुन्छ। र जब तिमी त्यो चक्र बुझ्छौ भने तिम्रो जीवनको रिमोट कन्ट्रोल तिमीले पाइसक्यौ। कहिले ध्यान दिएका छौ कि सफल मानिसहरूको जीवन अनुशासित किन देखिन्छ? किनभने उनीहरूले प्रेरणामा भर परेर जीवन बिताउँदैनन्। उनीहरूले आफ्ना सिस्टम र बानीहरूलाई सही ढङ्गले डिजाइन गरेका हुन्छन्। उनीहरूको बानीहरू स्वतः सञ्चालित हुन्छन् र तिनै हरेक दिन उनीहरूलाई जित दिलाउँछन्। एउटा बानी परिवर्तन गर्नु भनेको आफैलाई नयाँ व्यक्ति बनाउनु हो, किनभने हरेक पटक जब तिमी कुनै सानो बानीमा जित हासिल गर्छौ, तिमीले आफ्नो अवचेतन मस्तिष्कलाई प्रमाणित गर्छौ कि तिमी नियन्त्रणमा छौ र यही आत्मनियन्त्रण धेरै धेरै आत्मसम्मानमा बदलिन्छ। जीवन परिवर्तन गर्न जादुको आवश्यकता छैन। केवल आफ्नो व्यवहार बुझ र त्यसलाई डिजाइन गर। च्याप्टर 5, राम्रो बानी बनाउनु। केहीले कहिले ध्यान दिएका छौ? हामी प्राय त्यही काम गर्छौं जुन पहिले देखिन्छ। बिहान उठ्ने बित्तिकै फोन अगाडि देखिन्छ र हामी अन्जानेमा उठाएर त्यसलाई हेर्छौं। फ्रिजमा सबैभन्दा पहिले जे देखिन्छ हामी त्यही खान्छौं। राति सुत्ने बेला यदि नेटफ्लिक्सको सुझाव चम्किन्छ भने बस एउटा एपिसोड हेर्ने बानी फेरि फर्कन्छ। अर्थात् हाम्रो बानीहरू केवल हाम्रो इच्छाबाट होइन, हाम्रो वातावरणबाट पनि बनिन्छ। वास्तवमा मानिसको जीवनलाई आकार दिने सबैभन्दा ठूलो कारक प्रेरणा होइन, दृश्यता हो। हामी त्यही गर्छौं जुन बारम्बार देखिन्छ। हाम्रो मस्तिष्क सङ्केतहरूबाट सञ्चालित हुन्छ। जे देखिन्छ त्यही ट्रिगर बनिन्छ। अर्थात् यदि तिमी कुनै बानी आफ्नो जीवनमा बलियो बनाउन चाहन्छौ भने पहिले त्यसलाई दृश्य बनाऊ, स्पष्ट बनाऊ। सोच, यदि तिमी पढाइ वा किताब पढ्ने बानी बनाउन चाहन्छौ तर किताब सधैँ अलमारीमा बन्द हुन्छ भने के तिमी हरेक पटक उठेर त्यसलाई निकाल्नेछौ? सायद होइन, किनभने तिम्रो दिमाग सजिलो बाटो खोज्छ।
तुरुन्त सन्तुष्टि नपाए दिमागले त्यसलाई छोडिदिन्छ। तर यदि तिमीले आफैलाई पुरस्कार दिन्छौ भने आफ्नो प्रगति ट्र्याक गर
वा सानो उत्सव मनाऊ। तिम्रो मस्तिष्कले त्यो बानी बलियो बनाउँछ, किनभने मानिस त्यसैलाई दोहोर्याउँछ जसबाट उसलाई खुसी मिल्छ। यी चारवटा नियमहरू केवल शब्द मात्र होइनन्, यो त्यो ब्लुप्रिन्ट हो जसले हाम्रो व्यवहारको आधार परिवर्तन गर्न सक्छ। प्रत्येक राम्रो बानीको पछाडि यही संरचना काम गर्छ। प्रत्येक नराम्रो बानीलाई हटाउन पनि यसलाई उल्टो प्रयोग गर्न सकिन्छ। नराम्रो बानीलाई अदृश्य बनाऊ, आकर्षक नभएको बनाऊ, कठिन बनाऊ र असन्तोषजनक बनाऊ। धीरे धीरे त्यो आफै गायब हुन्छ। वास्तवमा मानिसको मस्तिष्क बानीद्वारा चल्छ। तिम्रो प्रत्येक निर्णय, प्रत्येक भावना, प्रत्येक कार्य कुनै न कुनै चक्रसँग जोडिएको हुन्छ। र जब तिमी त्यो चक्र बुझ्छौ, तिमीले आफ्नो जीवनको रिमोट कन्ट्रोल हातमा पाउँछौ। कहिल्यै ध्यान दिएको छ कि सफल मानिसहरूको जीवन अनुशासित देखिन्छ? किनभने उनीहरूले मोटिभेसनको भरमा जिउँदैनन्। उनीहरूले आफ्ना प्रणाली र बानीहरूलाई सही ढङ्गले डिजाइन गरेका हुन्छन्। उनीहरूको बानीहरू स्वतः हुन्छन् र यही उनीहरूलाई प्रत्येक दिन जित दिलाउँछ। एक बानी परिवर्तन गर्नु भनेको आफैलाई नयाँ मानिस बनाउनु हो, किनभने हरेक पटक जब तिमी कुनै सानो बानीमा जित्छौ, तिमीले आफ्नो अवचेतन मस्तिष्कलाई प्रमाणित गर्छौ कि तिमी नियन्त्रणमा छौ। यही आत्मनियन्त्रण बिस्तारै बिस्तारै आत्मसम्मानमा बदलिन्छ। जीवन बदल्न कुनै जादुको आवश्यकता छैन, केवल आफ्नो व्यवहार बुझ र त्यसलाई डिजाइन गर। हामी अक्सर त्यही काम गर्छौं जुन हामीलाई सबैभन्दा पहिले देखिन्छ। बिहान उठ्दै फोन देखिन्छ र हामी अनायासै त्यसलाई उठाउँछौं। फ्रिजमा सबैभन्दा पहिले देखिने वस्तु हामी खाने गर्छौं। राति सुत्दा यदि नेटफ्लिक्सको सिफारिस चम्किन्छ भने केवल एक एपिसोड हेर्ने बानी फेरि फर्किन्छ। यसको मतलब हाम्रो बानी केवल इच्छाबाट मात्र होइन, हाम्रो वातावरणबाट पनि बनिन्छ।
वास्तवमा जीवनको आकार दिने सबैभन्दा ठूलो तत्त्व मोटिभेसन होइन, दृश्यता हो। हामी त्यही गर्छौं जुन बारम्बार देखिन्छ। हाम्रो मस्तिष्क संकेतबाट सञ्चालन हुन्छ। जुन देखिन्छ त्यही ट्रिगर बन्छ। त्यसैले यदि तिमी आफ्नो जीवनमा कुनै बानी बलियो बनाउन चाहन्छौ भने पहिले त्यसलाई दृश्य बनाऊ, स्पष्ट बनाऊ। सोच, यदि तिमी पढाइ वा किताब पढ्ने बानी विकास गर्न चाहन्छौ तर किताब सधैँ दराजमा बन्द छ भने के तिमी हरेक पटक उठेर त्यसलाई निकाल्नेछौ? सायद होइन, किनभने तिम्रो दिमाग सजिलो बाटो रोज्छ। तर यदि त्यो किताब तिम्रो सिरानीको नजिक राखिएको छ भने हरेक पटक तिमी सुत्न जाँदा त्यो किताबले तिमीलाई देख्छ र तिम्रो मस्तिष्कको लागि संकेत बन्छ। तिमी भन्छौ, ओह, दुई पृष्ठ त पढ्छु, र यही सानो कदम एक दिन ठूलो बानीमा परिणत हुन्छ। हामी प्राय सोच्छौँ कि हामीलाई अनुशासनको आवश्यकता छ, तर साँचो कुरा यो हो कि हामीलाई केवल एक सही वातावरण चाहिन्छ जसले हामीलाई सही दिशातर्फ धकेल्छ। बिहेभियर will पावरले होइन, वातावरणले बदल्छ। यदि तिम्रो लक्ष्य हेल्दी रहनु हो भने चिप्स लुकाएर फ्रुट्स अगाडि राख। यदि तिमी सामाजिक सञ्जाल कम चलाउन चाहन्छौ भने एप्सलाई होम स्क्रिनबाट हटाऊ, किनभने जे देखिँदैन त्यसको सिग्नल माइन्डसम्म पुग्दैन। हाम्रो मस्तिष्क हजारौं सङ्केतहरूमा काम गर्छ। हरेक दृश्य, हरेक आवाज, हरेक गन्ध केही न केही ट्रिगर गर्छ र जब हामी यसलाई बदलाउन सिक्छौँ, हामी हाम्रा बानीहरूका मास्टर बन्छौँ। सोच, यदि तिमीलाई हरेक बिहान व्यायाम गर्नु छ भने वर्कआउट जुत्ता बिस्ताराको नजिक राख। तिनीहरू हेर्नु मात्र रिमाइन्डर बन्नेछन्। यदि तिमी मेडिटेसन सुरु गर्न चाहन्छौ भने म्याट त्यहीँ फैलाएर राख जहाँ तिमी बिहान सबैभन्दा पहिले पुग्छौ। जति सजिलो र स्पष्ट ट्रिगर हुन्छ, उति नै सजिलो बानी सुरु गर्न। कहिलेकाहीँ साना कुरा ठूलो फरक पार्छ। जस्तो यदि कुनै धुम्रपान गर्नेले लाइटर घर बाहिर राखे, उसले सिगरेट पिउन अतिरिक्त प्रयास गर्नुपर्नेछ र हरेक पटक जब उसले प्रयास महसुस गर्छ, त्यसको मस्तिष्क त्यो बानीलाई प्रश्न गर्नेछ। यही डिजाइन पावर हो जसले तिम्रो बिहेभियर बदल्छ बिना तिमी महसुस नगरी। हाम्रो सबैको माइन्ड अटो पाइलट मोडमा चल्छ।
यदि वातावरण नकारात्मक छ भने हामी नकारात्मक काम गर्न थाल्छौँ, तर यदि वातावरणले सकारात्मक संकेत दिन्छ भने हाम्रो ऊर्जा, फोकस र निर्णय क्षमता आफै सुधार हुन्छ। सोच, एक लेखक जो हरेक दिन खाली स्क्रिनको डरले लेख्न सक्दैन, यदि उसले ल्यापटप पहिले नै खोलेर वर्ड फाइल खोलेर राखे भने उसको मस्तिष्क लेख्न तयार हुनेछ। सुरु गर्न सजिलो हुनेछ किनभने रेडी छ। हामी सुरु गर्न नसक्ने कारण मोटिभेसन होइन, तर मिसिङ ट्रिगर हो। हरेक बानी दृश्यात्मक रिमाइन्डरसँग जडित हुन्छ। जे देखिन्छ उही दोहोरिन्छ। यदि तिमी आफूलाई सही संकेतले घेर्यौ भने सही क्रियाकलाप आफै पालन हुनेछन्। यही छ बानी निर्माणको सबैभन्दा सरल रहस्य। अनुशासनमा भर नपरोस्, डिजाइनमा भरोसा राख। अनुशासन समाप्त हुन्छ, तर वातावरण सधैँ उपस्थित रहन्छ। यदि तिमी आफ्नो वातावरण यसरी सेटअप गर्यौ कि यो तिमीलाई हरेक दिन राम्रो बन्न सम्झाउँछ भने तिमीलाई कहिल्यै बलपूर्वक गर्नुपर्ने छैन। तिम्रो जीवन आफै त्यस दिशामा बहन सुरु हुनेछ जुन तिमी चाहन्छौ। कहिलेकाहीँ आफ्नो कोठाको चारैतिर नजर दौडाऊ। जे कुरा बारम्बार देखिन्छ उही तिम्रा बानीहरू चलाइरहेको छ। तिम्रो फोन, तिम्रो टिभी, तिम्रो डेस्क, तिम्रा किताबहरू सबै तिम्रो अवचेतनलाई साइलेन्टली मार्गदर्शन गर्दैछन्। अब सवाल मात्रै यति हो कि तिम्रो वातावरण तिम्रा लक्ष्यसँग मेल खान्छ वा यसको विरुद्ध? किनभने जे देखिन्छ उही दोहोरिन्छ र जे बारम्बार दोहोरिन्छ उही तिम्रो जीवन बन्नेछ। यसैले यदि तिमी साँच्चै आफ्नो जीवन बदल्न चाहन्छौ भने आफ्नो वरिपरि ध्यान देऊ। दुनियाँ यस्तो बनाऊ कि उसले तिमीलाई हरेक पल याद दिलाओस् कि तिमी को बन्न चाहन्छौ। Chapter 6, make habits easy and repeatable. कहिले सोच्यौ कि हामी नयाँ आदतहरू सुरु त गर्छौं, तर तिनीहरूलाई पूरा किन गर्न सक्दैनौं? हामी सबैले कहिले न कहिले भनेको होला, भोलि पक्का सुरु गर्छु, तर त्यसपछि भोलि अर्को दिन बन्छ र अर्को दिन फेरि बहाना। यस्तो होइन कि हामी परिवर्तन चाहँदैनौं, बस सुरु नै यति कठिन बनाइदिन्छ कि दिमागले टार्दछ। वास्तवमा मानिसको मन आराम चाहन्छ, उसलाई सरल र सजिलो बाटो चाहिन्छ। र यही कारण हो कि जब कुनै आदत जटिल लाग्छ, हाम्रो दिमाग तुरुन्तै त्यसलाई टार्न थाल्छ। त्यो भन्छ अहिले होइन, पछि, र पछि कहिले आउँदैन। परिवर्तन सुरु गर्न तिमीलाई मोटिभेसन होइन, सरलता चाहिन्छ, किनभने कुनै पनि कुरा जतिसुकै सजिलो लाग्छ उति नै छिटो सुरु हुन्छ।
यदि तिमी आफ्नो नयाँ बानी यति सजिलो बनाइदिन्छौ कि दिमागले होइन भन्न सक्दैन भने तिमी जितिसकेका छौ। सोच, यदि तिम्रो लक्ष्य हरेक दिन किताब पढ्नु हो भने म त सोच कि म दैनिक 1 घण्टा पढ्नेछु। बस तय गर, म रोज केवल एक पृष्ठ पढ्नेछु। यो सुन्नमा सानो लाग्छ, तर यही सानो सुरु तिम्रो भित्र निरन्तरता सृजना गर्छ, किनभने जब कुनै काम सजिलो लाग्छ, प्रतिरोध समाप्त हुन्छ। याद राख, सानोबाट सुरु गर, ठूलो बनाउन। हरेक ठूलो कुरा सानो कदमबाट सुरु हुन्छ, जस्तै नदी पहिले केवल एक थोपा पानीबाट बग्न सुरु गर्छ। हरेक आदत पनि त्यसै गरी हुन्छ। सुरु सानो हुन्छ, तर प्रभाव गहिरो हुन्छ। हामी प्राय सुरुवातमै पूर्णता चाहन्छौँ। हामी सोच्छौँ, यदि गर्न छ भने पुरा सही गर्नै पर्छ। तर यही पूर्णताको भ्रमले हामीलाई रोक्छ, किनभने पूर्णता कहिल्यै सम्भव हुँदैन, तर प्रगति सधैँ हुन्छ। यदि तिमी हरेक दिन थोरै थोरै अगाडि बढ्यौ भने तिम्रो दिमागले त्यो बानी स्वीकार गर्न थाल्छ। बिस्तारै त्यो सजिलो लाग्न थाल्छ र एक दिन सानो बानी तिम्रो पहिचानको हिस्सा बन्छ। सोच, यदि तिमी जिम जान चाहन्छौ भने पहिलो दिन 1 घण्टा नबिताऊ, बस त्यहाँ गएर 5 मिनट रह। यो हास्यास्पद लाग्न सक्छ, तर दिमागलाई सिग्नल दिन्छ, सजिलो छ। जब कुनै काम सजिलो लाग्छ, त्यो आदत बन्छ। निरन्तरता सधैँ तीव्रताभन्दा महत्त्वपूर्ण हुन्छ, धेरै शक्तिशाली हुन्छ, किनभने जो मानिस हरेक दिन थोरै मेहनत गर्छ, उही लामो दौड जित्छ। एउटा सरल नियम छ, रोकावट घटाऊ। अर्थात् कुनै बानी गर्नमा जे जति बाधा छ, तिनीहरू हटाऊ। यदि तिमी व्यायाम गर्न चाहन्छौ भने जिमका कपडा राति नै निकालेर राख। यदि लेख्न चाहन्छौ भने नोटबुक र कलम सधैँ नजिक राख। यदि स्वस्थ खाना खान चाहन्छौ भने जङ्क फुड घर बाहिर राख। जति सजिलै बानी सुरु हुन्छ, उति नै दोहोरिन्छ। याद राख, हाम्रो मस्तिष्क दोहोरिनलाई मन पराउँछ, किनभने दोहोरिनबाट नै आराम मिल्छ र आरामबाट नै निरन्तरता आउँछ। यदि तिमी कुनै बानी हरेक दिन दोहोऱ्याइरहन्छौ, चाहे सानै भए पनि, त्यो तिम्रो अवचेतनमा बस्छ। त्यसपछि तिमीलाई गर्नको लागि सोच्नै पर्दैन, त्यो आफै हुन्छ। हाम्रामा त्यो क्षमता छ जसले पहाड नै सार्न सक्छ, तर त्यो शक्ति जगाउन पहिले कदम चाल्नु जरुरी छ। त्यो पहिलो सजिलो सानो कदम, किनभने जब तिमी सुरु गर्छौ, गति उत्पन्न हुन्छ र गति सधैँ पूर्णताभन्दा धेरै महत्त्वपूर्ण हुन्छ।
कहिल्यै ध्यान दियौ भने जब गाडी रोकिएको हुन्छ, त्यसलाई धकेल्न सुरुका केही सेकेन्ड सबैभन्दा धेरै शक्ति लाग्छ, तर जब चल्न थाल्छ त्यसलाई रोक्न गाह्रो हुन्छ। हाम्रा बानीहरू पनि त्यस्तै छन्। सुरुमा गाह्रो लाग्छ, तर एकपटक प्रवाहमा आएपछि सबै सजिलो लाग्छ। यदि तिमी नयाँ बानी बनाउन चाहन्छौ भने त्यसलाई यति सजिलो बनाऊ कि त्यसले तिमीलाई रोक्नै नसकोस्। सुरुमा सानो गर, तर हरेक दिन गर। निरन्तरता साना परिणामलाई ठूला परिणाममा बदल्छ। हरेक दिन थोरै राम्रो, हरेक दिन थोरै अघि, र एक दिन तिमी महसुस गर्नेछौ कि त्यो बानी जुन कहिले गाह्रो लाग्थ्यो अब तिम्रो अस्तित्वको हिस्सा बनेको छ। साँचो शक्ति ठूलो सुरुवातमा हुँदैन, तर त्यो सानो कदममा हुन्छ जुन बारम्बार दोहोरिन्छ, बिना रोक, बिना थकाई, बिना डर। र ती साना कदमहरू एक दिन तिमीलाई त्यहाँ पुर्याउँछन् जहाँ तिमी सधैँ पुग्न चाहन्थ्यौ। निष्कर्ष, जीवन परिवर्तन गर्न तिमीलाई कुनै जादु, चमत्कार वा उत्तम समयको आवश्यकता छैन। तिमीलाई केवल एउटा सानो कदमको आवश्यकता छ। यस्तो कदम जुन आज उठाइयोस्, भोलिबाट होइन। हरेक बानी, चाहे पढ्नेको होस्, मेहनत गर्नेको होस् वा आफूलाई सुधार्नेको होस्, त्यो सुरु हुन्छ सानो, सजिलो, दोहोर्याउने कार्यबाट। सफल र अन्य मानिसहरू बीचको भिन्नता कहिले लक्ष्यमा हुँदैन। भिन्नता उनीहरूको प्रणाली, वातावरण र पहिचानमा हुन्छ। उनीहरू आफ्ना बानीहरू डिजाइन गर्छन्, सजिलो बनाउँछन्, बारम्बार दोहोर्याउँछन्, जबसम्म त्यो उनीहरूको स्वभाव बन्छ। हरेक राम्रो बानी सुरुमा सानो लाग्छ, तर यसको प्रभाव विशाल हुन्छ। एक दिनमा केही परिवर्तन हुँदैन, तर हरेक दिन थोरै परिवर्तन एक दिन सबै कुरा बदलिदिन्छ। र जब तिमी बुझ्छौ कि तिमी आफ्ना व्यवहार, वातावरण र विचारलाई डिजाइन गर्न सक्छौ, तब तिमी आफ्नो भाग्य आफै लेख्न सक्छौ। किनभने अन्तत हामी वही बन्छौँ जुन हामी बारम्बार गर्छौँ। उत्कृष्टता कुनै कार्य होइन, एउटा बानी हो। र जब तिमी आफ्ना बानीहरू बदल्छौ, तिम्रो जीवन आफै शान्त, स्थिर र अडिग तरिकाले बदलिन्छ। त्यसैले साथीहरू, अब समय हो आफ्नो जीवनको कमान्ड आफ्नो हातमा लिने, किनभने हरेक दिन तिमीहरूसँग नयाँ मौका हुन्छ थोरै राम्रो बन्ने, थोरै अघि बढ्ने र आफ्ना सपनाको नजिक पुग्ने। यदि तिमीले यो कथा आफ्नो मुटुभित्र महसुस गर्यौ र महसुस गर्यौ कि परिवर्तन सम्भव छ भने याद राख, यो त केवल सुरु हो, किनभने यो सुन्ने पुस्तक हो जहाँ हरेक किताबले तिमीलाई सोच्न, बुझ्न र बदल्न शक्ति दिन्छ। यहाँ हामी केवल किताबहरू मात्र सुन्दैनौँ, हरेक पृष्ठसँग आफूलाई नयाँ बनाउँछौँ। अब तयार हो अर्को अध्यायको लागि, किनभने आउने कुरा केवल कथा होइन, तिम्रो नयाँ सुरुवात हो। धन्यवाद।